पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। र हामी सबै मानवीय स्वभाव के छ भने, जब तपाईँ र मेरो कसैले प्रशंसा गरिदिन्छ, तपाईँ र मलाई आदर र सम्मान गर्छ र हामी कहीँ कतै जान्छौँ, मानिसहरूले हामीलाई जब स्वागत गर्न थाल्दछ, हामी सबैजना खुसी हुन्छौँ। र आज खुसीको दिन पनि हो, किनभने आज पाम सन्डे। र पाम सन्डेको तपाईहरू सबैजनालाई म शुभकामना दिन चाहन्छु कि परमेश्वरले तपाईहरू जहाँ जहाँ हुनुहुन्छ, परमेश्वरले तपाईको जीवनमा प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। जब येशू प्रभु आजभन्दा 2025 वर्ष अगाडि यरूशलेममा जाँदै हुनुहुन्थ्यो, त्यतिखेर त्यहाँका मानिसहरूले भव्य उहाँलाई स्वागत गरे अनि उहाँका जति पनि विरोधीहरू थिए ती विरोधीहरू चकित भए, अचम्मित भए र उनीहरूले यूहन्ना 12:19 पद अनुसार यसरी भन्दछ, तिमीहरूले के हेरेर बसिरहेको छौ? येशू ख्रीष्टको पछि एउटा गाउँ मात्र होइन, सयौं र हजारौं मानिसहरू मात्र होइन, एउटा सहर मात्र होइन, एउटा देश मात्र होइन, सारा संसार नै उहाँको पछि लागिरहेको छ, उहाँको प्रशंसा गरिरहेको छ, उहाँलाई स्वागत गरिरहेको छ। तर कहिले कहिले हाम्रो जीवनमा जब मानिसहरूले तपाईँ र मलाई अस्वीकार गर्दछ, जब मानिसहरूले तपाईँ र मलाई आलोचना गर्दछ, जब मानिसहरूले तपाईँ र मलाई धोका दिँदछ, यस्तो अवस्थामा तपाईँ र म के गर्छौँ? पवित्र धर्मशास्त्र बाइबलले हामीलाई के भन्छ र मण्डलीले हामीलाई यो विषयमा के भन्छ? आज हामी यही विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि पवित्र धर्मशास्त्र बाइबल, त्यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छाडे। मैले तपाईँलाई भन्दै थिएँ, आजको दिन प्रभु येशू ख्रीष्टको पछि हजारौँ लाखौँ लाख मानिसहरू प्रभु येशूलाई स्वागत गर्नको लागि यरूशलेममा मानिसहरूको भिड लागेका थिए। तर त्यो भिड सधैँभरि टिकिराख्न सकेन। जब यो खण्ड तपाईँ र मैले हेर्छौँ भने येशू ख्रीष्टको नजिकको चेलाहरू अनि यही स्वागत गर्ने, यही प्रशंसा गर्ने, आदर गर्ने मानिसहरू येशूलाई छोड्दै गएको कुरा हामी देख्न सक्छौँ। र आजको विषय हो मण्डली, कसैले अस्वीकार गर्दा के गर्ने? यस्तो अवस्थामा तपाईँ र मैले के गर्न सक्छौँ? सबैभन्दा पहिलो कुरा हो, शान्त भएर अस्वीकारलाई स्वीकार गर्नुहोस्। यदि तपाईँ र मलाई अहिले भव्य स्वागत गर्छ, तपाईँ र मेरो प्रशंसा गर्छ, तर त्यही मानिसहरूले तपाईँ र मेरो विरुद्धमा खडा हुन्छ भने तपाईँ र म छक्क पर्नु पर्ने कुनै पनि कारण छैन, किनभने तपाईँ र मैले पवित्र धर्मशास्त्र बाइबललाई पढेका छौँ। तपाईँ र म येशू ख्रीष्टको पछि दिन प्रतिदिन हिँडिरहेका छौँ। हामीले देख्दछौँ येशू ख्रीष्टको पछि हजारौँ हजार मानिसहरू उहाँको पछि लागे। आजको त्यो दिन थियो, तर तपाईँले हेर्दै जानुभयो भने भोलि पर्सि निकोर्सी गर्दै 1 2 3 4 गर्दै हेर्दै जानुभयो भने येशू ख्रीष्टलाई सबै मानिसहरूले छोडे। उहाँलाई अब के गर्न थाले? आलोचना गर्न थाले, उहाँलाई मानिसहरूले विरोध गर्न थाले। मत्ती 27:22 र 23 खण्ड पढ्छौँ भने त्यही स्वागत गर्ने मानिसहरूले येशू ख्रीष्टको विरोध गरेको कुरा हामी देख्दछौँ। प्रेरित 14 अध्याय तपाईँ र म राम्रोसँग पढ्छौँ भनेदेखि सन्त पावल र बर्नबासको जीवनमा पनि हामी यही कुरा देख्न सक्छौँ। उनीहरूले छुँदाखेरि मानिसहरू निको हुँदछ, उनीहरूले आफ्नो ईश्वरसँग प्रार्थना गर्दा मानिसहरूले छुटकारा पाउँदछ, सबै प्रकारको रोग र बिमारबाट छुटकारा पाउन सक्छ। त्यसकारण उनीहरू त देवताहरू हो भनेर त्यहाँ प्रशंसा गरेको। त्यति मात्र नभएर त्यो मानिसहरूले यसरी सरसल्लाह गर्छ, उनीहरूलाई फुलको मालाहरू लिएर स्वागत गरेको कुरा हामी देख्न सक्छौँ। तर तपाईँ अलिकति पछाडि 19 पदमा हेर्नुभयो भने त्यही मानिसहरूले पावल र बर्नबासलाई ढुङ्गाले हानेर सहरमा लछार र पछार गर्दै उनीहरूलाई विरोध, आलोचना अनि खेदो र निन्दा गरेको कुरा हामी देख्न सक्छौँ। त्यसकारण हाम्रो जीवनमा पनि धेरै पटक त्यस्तो हुन्छ। तपाईँ र मलाई प्रशंसा गर्ने मानिसहरू, तपाईँ र मेरो बढी बढाइ गर्ने मानिसहरूले भोलिको दिनमा विरोध गर्दै गर्दाखेरि हामी अचम्मित हुनु पर्दैन। तर यस्तो अवस्थामा हामी शान्त भएर त्यो अस्वीकारलाई, त्यो आलोचनालाई, त्यो बहिष्कारलाई तपाईँ र मैले स्वीकार गर्दै परमेश्वरको सेवामा निरन्तर रूपमा अगाडि बढ्न पर्छ। किनभने तपाईँ र मैले हाम्रो जीवित परमेश्वरलाई पाएको छौँ। अर्को उदाहरण तपाईँलाई म पुरानो नियममा लान चाहन्छु। मोशा, जब मोशाले ती इजरायलीहरूलाई मिश्र देशको त्यो डरलाग्दो दासत्वबाट छुटकारा दिएर आए कि स्वर्गको त्यो दूत यति धेरै उनीहरू खुसी भए, मोशाको प्रशंसा गर्न लागे, आदर गर्न थाले। हाम्रो एउटा असल आत्मिकी पिता, हामीलाई नेतृत्व गर्ने हाम्रो असल अगुवा। त्यहाँ इजरायलीहरू खुसी भए, तर त्यो खुसी सधैँभरि उनीहरूमा रहन सकेन। पछि यही मानिसहरूले मोशाको विरुद्धमा गनगन गरेको छ, यतिसम्म कि मोशाको आफ्नै दिदीले पनि यीशु ख्रिस्टको दास मोशाको विरोध गरेको कुरा हामी देख्न सक्छौँ। यीशु ख्रिस्टको त मानिसहरूले विरोध गरे गरे, अनि साधारण मानिसहरूको झन् विरोध नगर्ने कुरै भएन। पावलको, बर्नबासको, मोशाको त्यस्तो धेरै उदाहरणहरू हामीले पाउँछौँ जो सत्यको मार्गमा हिँड्दाखेरि धेरै मानिसहरूले विरोध, आलोचना, खेदो, अस्वीकार, धोका दिएको कुरा हामीले देख्दछौँ। त्यसरी नै यीशु ख्रिस्ट आफ्नै मानिसहरू कहाँ आउनुभयो। यूहन्ना 1:10 र 11 पद पढ्नुभयो भने ती आफ्नै मानिसहरूले उहाँलाई चिनेन, उहाँलाई स्वीकार गरेन। ती मानिसहरूले यीशु ख्रिस्टलाई ग्रहण गर्न सकेन। धेरै पटक हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ। तपाईँ त हाम्रो आत्मिकी पिता हुनुहुन्छ, तपाईँ त मेरो एकदमै आत्मिकी छोरा, मेरो छोरी, एकदम नजिकको व्यक्ति, मेरो तपाईँ मुटुको टुक्रा हुनुहुन्छ। तपाईँ र मेरो हृदय त एउटै छ। एउटा जवान केटा र जवान केटीको उनीहरूको प्रेममा उनीहरू एक अर्का यति धेरै नजिक हुन्छ, तर त्यही मानिसहरूले एक दिन उनीहरूलाई धोका दिन्छ। तर यस्तो अवस्थामा पनि ती धोकाको कुरालाई, आलोचना, तिरस्कार, बहिष्कार र अस्वीकारको कुरालाई स्वीकार गर्दै परमेश्वरको सेवामा अगाडि बढ्नको लागि म तपाईँलाई उत्साह दिन चाहन्छु। आज पाम सन्डे मात्र नभएर 2081 सालको अन्तिम हप्ताको अन्तिम दिनमा हामी यहाँ सेवा सङ्गति गरिरहेका छौँ। भोलिको दिनदेखि हामी 82 सालमा प्रवेश गर्दैछौँ, आजको राति 12 बजेदेखि। त्यसकारण प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, तपाईको जीवनमा जस्तो सुकै परिस्थिति किन नआओस्, तपाई निरन्तर रूपमा परमेश्वरको पछि लाग्नुहोस्। दोस्रो कुरा, नम्र भएर अस्वीकारलाई अवसरको रूपमा लिनुहोस्। जब हामी पवित्र धर्मशास्त्र बाइबल हेर्दछौँ भनेदेखि उत्पत्ति 37 को 18 देखि 28 पद हामी हेर्छौँ भने योसेफलाई आफ्नै दाईहरूले यहाँ अस्वीकार गरेको छ, धोका दिएको छ। त्यति मात्र होइन, मार्नको लागि पनि उनीहरू पछि हटेन। अन्तिममा एकजना दाईको कारणले उसलाई त्यो खाडलबाट निकालेर बेचेको कुरा हामीले देख्न सक्छौँ। तर जब तपाईँले उत्पत्तिको किताब पढ्दै जानुहुन्छ नि, त्यो अस्वीकारलाई पनि योसेफले अवसरको रूपमा उसले लिए, कसैको विरोध गरेन, परमेश्वरको पछि निरन्तर रूपमा ऊ हिँड्न लागे। मिश्र देशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीको रूपमा र उसको उन्नति र प्रगति भएको कुरा उत्पत्ति 39:2 हामी देख्दछौँ। उसको उन्नति, प्रगति, सफलता उहाँले प्राप्त गरेको कुरा हामी देख्दछौँ। हितोपदेश 3:34 पदले हामीलाई भन्दछ कि नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। अनि परमेश्वरको दास योसेफ नम्र हुनुहुन्थ्यो। त्यति मात्र होइन, नम्र मानिसहरूलाई भजन सङ्ग्रह 147:6 पदले भन्दछ, नम्र मानिसहरूलाई परमप्रभु परमेश्वरले अनुग्रह र कृपा गर्नुहुन्छ। हामीले यस्तो धेरै कुरा पाउँदछौँ। त्यति मात्र होइन, भजन सङ्ग्रह 37:11 पदले भन्दछ, नम्र मानिसहरूले देशमा अधिकार गर्नेछ। मत्ती 5:5 पनि त्यही भन्छ, देशमा मात्र होइन पृथ्वीमा नै के गर्नेछ? अधिकार गर्नेछ। अनि यो परमेश्वरको प्रतिज्ञा योसेफको जीवनमा पुरा भएको कुरा हामी देख्न सक्दछौँ। त्यसकारण तपाईँको एकदम नजिकको मान्छेले जब तपाईँलाई अस्वीकार गर्छ नि, प्रभुलाई धन्यवाद भन्नुहोस्। टाढाका मानिसहरूले त हामीलाई अस्वीकार गर्दा, आलोचना गर्दा, खेदो गर्दा त्यति तपाईँ र मेरो मन दुख्दैन। तर जसले तपाईँलाई र मलाई यति धेरै माया गर्छु भन्छ नि, ती मानिसहरूले जब तपाईँ र मलाई अस्वीकार गर्छ, तिरस्कार, आलोचना गर्छ, धोका दिन्छ, त्यतिखेर हाम्रो मन मुटु दुख्छ, कस्तो नमिठो लाग्छ। योसेफलाई सायद त्यस्तै भयो। तर पनि त्यो खेदो र निन्दा र आलोचनालाई उसले के गरे? परमेश्वरको आशिषको रूपमा लिँदै त्यो अस्वीकारलाई चाहिँ अवसरमा बदल्नको लागि उहाँ सफल हुनुभयो। त्यसकारण कहिले कहिले तपाईँ र मेरो जीवनमा जुन ढोका बन्द हुन्छ, तब परमेश्वरले तपाईँ र मेरो लागि अरू धेरै ढोका र झ्यालहरू खोल्न सुरु गर्नुहुन्छ। जब त्यो झ्यालहरू पनि बन्द भएर जान्छ नि, त्यतिखेर हामी धेरै निराश हुन सक्छौँ। तर परमेश्वरले छत खोलेर परमेश्वरको आशिष वर्षाउन थाल्नुहुन्छ। तपाईँ र म चकित हुन्छौँ, छक्क पर्छौँ। योसेफको जीवनमा यही कुरा भएको छ। त्यसकारण तपाईँ निराश नहुनुहोस्, परमेश्वरको सेवाको लागि निरन्तर रूपमा अगाडि बढ्नुहोस्। तेस्रो नम्बर, अस्वीकारले अवसर प्रदान गर्छ। आजको दिन येशू ख्रीष्टलाई मानिसहरूले के गरे? स्वागत गरे। केही दिन पछाडि ती सबै मानिसहरूले उहाँलाई विरोध गर्न थाले। यतिसम्म भयो गुड फ्राइडेको दिन जब उहाँ क्रुसमा हुनुहुन्थ्यो, क्रुसबाट त्यो स्वागत गर्ने मान्छेहरू छ कि भनेर हेर्दाखेरि उहाँले ती मानिसहरूलाई देख्न सक्नु भएन। उहाँको आमा सन्त मरियम र उहाँको सबैभन्दा प्यारो चेला यूहन्ना बाहेक अरू कोहीलाई पनि देख्नु भएन। आजको दिन साँच्ची नै आज नेपालभरि र सारा संसारभरि पवित्र चर्चहरूमा यसरी नै यीशु ख्रिस्टलाई त्यो स्वागत गरेर मानिसहरूले मण्डलीमा यसरी नै विभिन्न प्रकारको सेवा र आराधनाको उहाँलाई उचाल्ने कामहरू हुँदछ। तर यस्तो परिस्थिति आयो भने जब तपाईँ र मेरो जीवनमा दुःख, कष्ट, आलोचना आउँछ, त्यतिखेर तपाईँ र म यीशुको पछि लाग्छौँ कि लाग्दैनौँ? शुक्रबार गुड फ्राइडेको दिन, शनिबार यीशु ख्रिस्ट चिहानमा जानुभयो। त्यो दिन उहाँको सबै शत्रुहरू यति धेरै खुसी भए, यति धेरै खुसी भए, तर उनीहरूको खुसी टिकिराख्न सकेन धेरै दिन। इस्टर सन्डे अथवा आइतबारको दिन यीशु ख्रिस्ट मरेकोबाट जब बौरी उठ्नुभयो, उहाँको पुनरुत्थान भयो, मानिसहरू छक्क परे। अब उनीहरूको अनुहार यति अँधेरो भयो, उनीहरूको शिरहरू झुक्न थाले, किनभने यीशु ख्रिस्ट मरेकोबाट पनि बौरी उठ्नुभयो। अस्वीकारले नि अवसरहरू प्रदान गर्दछ, आशिषको कुराहरू प्रदान गर्दछ, अस्वीकारले चेतना खोल्दछ। यीशुले कहिले पनि बदला लिन भएन, तर प्रभु यीशुले ती सबै मानिसहरूलाई क्षमा गर्नुभयो। हे प्रभु, यिनीहरूले के गरिरहेका छन् जान्दैन, यी मानिसहरूलाई क्षमा गर्नुहोस्। जब यीशु ख्रिस्ट क्रुसमा गइराख्नु भएको थियो, आफ्नो ज्यानलाई जोखिममा राखेर सन्त मरियम र उहाँको चेला क्रुसको फेदीमा गएर प्रार्थना गरिराख्नु भएको थियो। आँखाभरि आँसु यीशु ख्रिस्टले सँगसँगै उहाँहरूले पनि झारिराख्नु भएको थियो। उनीहरूको साँच्ची नै चोखो माया थियो, साँचो माया थियो, उनीहरूको त्यो एकदमै हृदयदेखिको माया र प्रेम थियो। आज तपाईँ र मैले यीशु ख्रिस्टलाई कसरी प्रेम गरिरहेका छौँ? तपाईँ र मैले कसरी उहाँलाई आराधना गरिरहेको छौँ? तपाईँ र मैले आज हाम्रो चर्चहरूमा पाम सन्डे कसरी मनाइराखेका छौँ? किन मनाइराखेका छौँ? के को लागि मनाइराखेका छौँ? के साँच्ची नै हामीले हाम्रो प्रभु यीशु ख्रिस्टलाई हाम्रो हृदयदेखि नै उहाँलाई हामीले स्वागत गरिराखेका छौँ कि कसैलाई देखाउनको लागि, कि कसैबाट प्रशंसा र आदर पाउनको लागि? तपाईँ र मैले कसैलाई देखाउनको लागि गरिरहेका छौँ भने साँचो प्रेम हुन सक्दैन। जस्तो सुकै परिस्थितिमा पनि यीशुलाई आफ्नो हृदयदेखि नै उहाँलाई प्रेम गर्ने कुरा हामीले थाहा पाउन सक्छौँ। र मैले तपाईँहरूको बीचमा आज तीनवटा कुरा राखेको छु। शान्त हुने कुरा अस्वीकार गरेको बेलामा, अवसरको रूपमा लिने कुरा र अवसर प्रदान गर्ने कुरा। यो एकदमै आशिषको कुरा छ। र यति भन्दै म परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।